उपस्थित पत्रकार मित्रहरूलाई सबैलाई म स्वागत गर्न चाहन्छु। र आज हामी चलचित्र आरुषीको टिमहरू हामी जम्मा भएका छौँ र आज हाम्रो चलचित्रको चाहिँ एउटा लोकगीत युट्युब ओएसआरबाट चाहिँ प्रसारण युट्युब मार्फत चाहिँ आज सार्वजनिक भएको छ र त्यसै अवसरमा हामीले तपाईँलाई जानकारी दिन पनि हामीले यहाँ निम्ताएका हौँ। र यस चलचित्र चाहिँ आगामी असारको 27 गते रिलिज हुँदैछ अल नेपाल। र त्योभन्दा अगाडि हामी यसको विदेशमा चाहिँ हङकङमा रिलिज गर्दैछौँ, अस्ट्रेलियामा र युएसमा। र यसमा जो नृत्य गर्नुभएको छ हाम्रो नायक इसक राई र नायिका रमा लिम्बू, उहाँ अहिले उपस्थित हुन सक्नु भएन, उहाँ धरानमा हुनुहुन्छ आफ्नो कामले गर्दाखेरि। र गीत स्वर दिनुभएको छ सुसन सामसुवाङ लिम्बूले र सुम्निमा इङ्नामले। मलाई लाग्छ यो एउटा लोक बेस भएको हुनाले हाम्रो सङ्गीतकारजी विकास राई, ए विकास चौधरी हुनुहुन्छ सरी, अनि उहाँले पनि बहुत मेहनत गर्नुभएको छ यस गीतलाई। मलाई लाग्छ सम्पूर्ण दर्शक श्रोताहरूले पनि यस गीतलाई मन पराइदिनुहुन्छ भन्ने मलाई विश्वास छ र हाम्रो टिमलाई पनि विश्वास छ। डालीमा हो डालीमा भन्ने गीत चाहिँ अहिले तपाईँहरूले चाहिँ युट्युब खोल्नुभयो भने पनि अहिले आइसकेको छ।
अब सङ्गीतकारज्यू, आज तपाईँकै चाड हो, किनकि तपाईँले गरेको सिर्जनालाई भनौँ न आज सार्वजनिक गरिएको छ। कतिको न्याय गर्नुभएको छ उहाँहरूले चाहिँ तपाईँको गीतलाई चाहिँ?
नमस्कार, म सङ्गीतकार विकास चौधरी। म आज एकदमै खुसी छु। सार्वजनिक युट्युब मार्फत सार्वजनिक भएको छ आफूले सङ्गीत गरेको गीत। सम्पूर्ण पक्ष मिलेको छ जस्तो लाग्छ। अब जसमा हाम्रो नायक इसाक राईज्यूले पनि एकदमै राम्रो प्रस्तुति दिनुभएको छ, नायिका रमा लिम्बूले पनि धेरै राम्रो मिहिनेत गर्नुभएको छ। समग्र भन्नुपर्दाखेरि चाहिँ गीत चाहिँ प्याकेजै राम्रो बनेको छ भन्छु। यसमा गायक सुसन सामसुवाङज्यूले पनि धेरै मिहिनेत गरेर गाउनुभएको छ। अनि म अर्को कुरो खुसी किन छु भने मेरो भतिजी हाम्रो गायिका सुम्निमा इङ्नाम नानीले पनि पहिलोचोटि पार्श्व गायन गरेको गाना हो यो। एकदमै आशा गरेको छु मैले नानीको स्वर चाहिँ भोलि पार्श्व गायनमा चाहिँ एउटा राम्रो गायिकाको रूपमा आउनुहुनेछ भन्ने एउटा आशा लिएको छु। अब यो गीतलाई लय सङ्ग्रौला सरले त्यति नै मिहिनेत गरेर लेखिदिनु भएको छ। दाइले पनि धेरै मिहिनेत गरेर यसलाई फिल्माउने काम गर्नुभएको छ। यसलाई कोरियोग्राफी चाहिँ कमल राई, वरिष्ठ नृत्य निर्देशक कमल राई दाइले गर्नुभएको छ। सम्पूर्ण प्याकेज राम्रो बनेको छ। श्रोता दर्शकहरूले मेरा अघिल्ला गीतहरू जति रुचाइदिनु भएको छ त्यसरी नै चलचित्र आरुषीको गानालाई पनि रुचाइदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
नायकज्यू, अब के छ त तपाईँको मेमोरी यो गीत गर्दाखेरि कस्तो रह्यो, तपाईँले आफ्नो कामलाई कस्तो पाउनुभयो अहिले हेर्दाखेरि?
हजुर। अब स्पेसल हेर्दाखेरि रमाइलो महसुस भएको थियो होइन, एउटा सबै टिमहरू अब लाइक पुरानै टिमसँग होइन, म त नयाँ हो, डेब्यु गरेको छु र काम गर्दाखेरि मलाई सहज नै महसुस भयो। त्यसमा पनि अब एकदम यो फिल्डको चाहिँ एकदम रेस्पेक्टेड पर्सन अब डिरेक्टर उदय सुब्बा सर हुनुहुन्छ, उहाँसँग काम गर्ने एउटा अवसर मिल्यो। र रेस्पेक्टेड पर्सन अब तपाईँको नेपालको चाहिँ म के भनेर चिन्न चाहन्छु भने लाइक अमरेश पुरी उहाँलाई रुचाउन चाहन्छु, सुनिल थापा उहाँसँग काम गर्ने अवसर मिल्यो, दमन रूपाखेती रेस्पेक्टेड दादासँग लगायत होल युनिटै एकदम पुरानो मान्छेहरूसँग काम गर्ने अवसर मिल्यो। त्यसमा कोरियोग्राफर लाइक कमल राई दाजु उहाँसँग पनि काम गर्ने अवसर, रमाइलो पल भयो भन्नु पर्यो।
के छ त तपाईँको त डेब्यु फिल्म हो, कतिको होप गर्नुभएको छ भोलिको दिनमा यो फिल्मले तपाईँलाई कतिको स्थापित गर्ला, के छ आशा भरोसा?
आशा यति छ अब लाइक अब अहिलेको बजार अनुसारले जसरी एउटा बजार कम्पिटिसनमा दौडिरहेछ, अब त्यो कम्पिटिसनमा लाइक हाम्रो फिल्मले त्यही अनुसारले मार्केटमा नलिए तापनि काम समग्रमा सबै हाम्रो युनिटले राम्रो काम गरेको छ र आशा छ मेरो कामहरूलाई सायद हलमा आइसकेपछि सबै दर्शक श्रोता लगायत पत्रकार सम्पूर्ण व्यक्तिहरूले औँल्याइदिनु हुनेछ, केही गर्न खोजेको रहेछ भन्ने कुरामा चाहिँ विश्वस्त छु भन्नु पर्यो।
अब डाक्टर साहब, अब तपाईँ त पुरानो निर्देशक होइन, अब समय बमोजिम आफूलाई कतिको परिमार्जित गर्नुभएको छ आजसम्म?
पुरानो अब डाइरेक्टर पुरानो होइन, अहिले मलाई बुढो बनाउनु भयो तपाईँले, ठिकै हो। तपाईँले भन्नुभयो जस्तो म धेरै लामो समयदेखि नै इन्डस्ट्रिजमा नजिकबाट बसिरहेको छु, गरिरहेको छु र अहिले हामी समय चाहिँ सान्दर्भिक चाहिँ हामी चेन्ज हुनैपर्छ। त्यस कारणले अहिले मैले आरुषी भन्ने यो चलचित्रमा चाहिँ अलिकति टिनेजलाई लिएर टिनेजको कथामा टिनेजहरूलाई लिएर चाहिँ मैले बनाउने जमर्को गरेको छु। मलाई लाग्छ भोलिको दिनमा यो चलचित्रले राम्रै बजार लिन्छ, इन्डस्ट्रीलाई एउटा कोसे ढुङ्गाको साबित गर्छ भन्ने मलाई विश्वास छ।
भनेपछि तपाईँको जुन सोच थियो आरुषि जस्तो बनाउने भन्ने सोच थियो नि, त्यो चाहिँ मूर्त भयो।
हो, मैले जसरी एउटा सोच लिएर एउटा कथा मैले एउटा सोचेको थिएँ, त्यही अनुसार मैले पस्किएको छु, त्यही अनुसार भिजुअल गरेको छु होइन। यो एउटा चलचित्रमा हुने कुरो फाइटदेखि लिएर तपाईँको नृत्यदेखि लिएर गीतदेखि लिएर सङ्गीत सम्पूर्ण कुरो चाहिँ यसलाई मैले सक्दो भरिपूर्ण दिने कोसिस गरेको छु र मलाई यो आशा पनि छ, मलाई विश्वास छ कि यो चलचित्रले एउटा नेपाली चलचित्र उद्योगमा अहिले वर्तमानमा चाहिँ आइरहेछ नयाँ टिनेज हो, त्यसलाई चाहिँ एउटा स्वाद दिन्छ, एउटा राम्रो प्रभाव पार्छ भन्ने विश्वास लिएको छु।
सङ्गीतकारजी, अब के छ त यो गीतले तपाईँलाई अब भोलिको दिनमा कस्तो उचाइ देला, के आशा गर्नुभएको छ?
मैले एकदमै आशा गरेको गीत हो चलचित्र आरुषिको यो गाना डालीमा। सम्पूर्ण अब अघि मैले सुरुमै पनि भने होइन, एकदमै प्याकेजै राम्रो बनेको छ। अलिकति टिपिकल्ली हाम्रो नेपाली गीत सङ्गीत हाम्रो लोकलयलाई समाटेर एउटा त्यसलाई लोकलयलाई चाहिँ मध्यनजर राखेर चाहिँ मैले सिर्जना गरेको छु। त्यसरी नै लय सरले पनि धेरै, लय सङ्ग्रौला सरले पनि एकदमै मिठो टिपिकल नेपाली शब्द चयनहरू, असारैमा धानै रोप्नु, मङ्सिरैमा काट्नु, मनका कुरा भनिहाल्नु, किन बाँकी राख्नु, म पनि त चरी बनी भुर्र भुर्र उडौला, थाहै नपाई त्यो दिलमा बसौँला होइन। यसरी शब्द संयोजन पनि एकदमै मेहनत र हाम्रो आफ्नो कल्चरल ढङ्गले गरिदिनु भएको छ। त्यसलाई चाहिँ मैले एउटा सङ्गीत मार्फत चाहिँ मैले टिपिकल एउटा लोकलय बनाउने कोसिस गरेको छु। श्रोता दर्शकहरूलाई जहाँसम्म लाग्छ नचाउँछ यो गीतले। भिडियो पनि एकदमै राम्रो बनेको छ। यसको अलावा आरुषि पनि एकदमै मेहनत गरेर दाइले अब युवा पिँढीलाई, आजभोलिको युवा पिँढीलाई मध्यनजर राखेर बनाउनु भएको चलचित्र हो। सम्पूर्ण एउटा प्याकेज नै राम्रो बनेको छ जस्तो लाग्छ आरुषि।
नायकज्यू चाहिँ कसरी जोडिनु भयो चलचित्रमा? उहाँले
अब यो कसरी भन्दा लाइक यो एउटा मेरो गुड अपर्च्युनिटी पनि हो। खास त म सिङ्गर हो होइन, यही स्टुडियोमा कामको सिलसिलामा आएको थिएँ। अनि दादाले चाहिँ नयाँ फिल्म गर्दै हुनुहुँदो रहेछ, अनि मलाई एकदम यहाँ सपोर्ट गर्नको लागि मेरो हाँस्य कलाकार गणेश सर दादालाई सम्झाउन चाहन्छु, किनकि उहाँले यहाँसम्म ठोकाएर ल्याइपुर्याउनु भएको थियो मलाई होइन। दादासँग मलाई इन्ट्रोड्युस गराउनु भयो। त्यस पछाडि चाहिँ उहाँले नयाँ जेनेरेसनको नयाँ फेसमा लिएर चाहिँ काम गर्नु आँट्नु भएको रहेछ। अनि उहाँले मलाई यहीँ उठ भनेर भन्नुभयो क्या, अनि कति छ हाइट भनेर सोध्नुभयो, अनि 5'10 भने। त्यस पछाडि उहाँले फेरि एउटा ठुलो मालमा बोलाउनु भयो फेरि त्यहाँ कलाकर्मीहरूको बिचमा, अनि सोध्नुभयो केटा ठिक छ छैन भनेर सोधेर ल त्यसरी चाहिँ एउटा संजोगले गर्दाखेरि पाएको हो र सबैजनाहरूबाट सेलेक्ट गरेर मात्रै मैले पाएको हो।
डाइरेक्टर सर भनिदिनुहोस् न, उहाँलाई चाहिँ के देखेर तपाईँले चाहिँ
होइन, अब अहिलेको नयाँ पिँढीमा मैले पनि नयाँ नयाँ एउटा हिरो खोजिरहेको थिएँ। अनि त्यसमा चाहिँ अब म यहीँ हाम्रो अशोक राईजीको स्टुडियो एक्सन स्टुडियोमा आएको थिएँ गीतको लागि।
एक्सन स्टुडियो।
त्यसै गर्दाखेरि चाहिँ उसँग झट्ट मैले देखेँ अनि जुन मैले एउटा कथामा सोचेको थिएँ यस्तो केटा भएदेखि हुन्थ्यो भने त्यस्तै लागेर मैले त्योभन्दा अगाडि चिनेको थिइनँ उसलाई मैले। त्यसपछि अनि यो केटा को हो भनेर हाम्रो गणेश इसारालाई सोद्धाखेरि चाहिँ होइन यस्तो यस्तो गायक हो, मोडल पनि हो, राम्रो गर्छ भने चाहिँ मैले त्यतिखेर ठट्टै ठट्टा उभ कतिको उचाइ छ भनेर यताउति सबै गरेर चाहिँ गरिसकेपछि अब धेरै धेरै मैले उसको एक्टिङहरू हेरेँ, डान्स हेरेँ, त्यसपछि मैले लिएको हो।
उहाँलाई चाहिँ कतिको गाह्रो भयो? उहाँ त डेब्यु नायक हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँले चाहिँ कति टेक पनि खायो भनिदिनुहोस् न।
टेक चाहिँ अब खासै त्यस्तो टेक मैले उसलाई लिनु परेन, किनभने ऊ पर्फेक्ट रहेछ। मैले अब नयाँमा त नभए धेरै कमजोरीहरू हुन्छ, तर उसले मैले जति सोचेँ त्योभन्दा उसले राम्रो एक्टिङ राम्रो गर्यो होइन। अब फिल्ममा त नवरस हुनु पऱ्यो नि त, नवरस हुनु पऱ्यो, त्यो नौवटा रस चाहिँ उसले ज्ञान भएर चाहिँ काम गर्नु सक्यो। त्यो चलचित्रमा अहिले रोना धोनादेखि लिएर सबै छ एउटा नायकले गर्नुपर्ने काम, त्यो सबै उसले राम्रोसँगले चाहिँ न्यायपूर्वक चाहिँ आफ्नो भूमिका निभाएको छ। त्यो दुई मात्रै छैन।
ल
हात उठाएँ ल साथीहरू आइदिनु भयो।
अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक?
अब हाम्रो यो चलचित्र चाहिँ यही असार 27मा साउने सङ्क्रान्तिको टार्गेट गरेर हामीले बजारमा ल्याउँदैछौँ र संसारको चलचित्र हेरिदिनुहोस् र माया चाहिँ आफ्नै नेपाली चलचित्रलाई गरिदिनुहोस् भन्ने म नेपाली दर्शकहरूलाई अनुरोध गर्छु।
ए अन्तिममा छुट्याएको कुरा चाहिँ यो आरुषिभित्र चाहिँ यो चाहिँ कस्तो चलचित्र हो र दर्शकहरूले किन हेर्ने?
म यति मात्रै भन्छु, यो एउटा ट्रायङ्गल लभ स्टोरी चलचित्र हो। यसमा चाहिँ हाम्रो अब इसक राई अनि रमा लिम्बू र कला राई तिनजनाको मेन भूमिका छ र बाँकी कथा चाहिँ चलचित्रबाटै हेरिदिनु भन्ने अनुरोध गर्दछु।
चित्रमा त तपाईँ पहिल्यैदेखि हुनुहुँदो रहेछ होइन, तर फिल्मको चाहिँ सुरुको हो, यो पहिलो हो।
ल हजुर, नमस्ते सबैजनालाई।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सुम्निमा इङनाम हो होइन, अनि यो चाहिँ मेरो पहिलोचोटि पार्श्व गायन त्यसै।
अनि आफ्नै बुबाको फिल्मबाट सुरु गर्नुभएछ त तपाईँले,
हजुर,
कस्तो भयो पारिवारिक रूपमा जोडिँदाखेरि?
पारिवारिक रूपमा जोडिँदा भन्दा पनि मलाई चाहिँ एकदमै बाबा प्रोफेसनल लाग्नुभयो होइन। अरू बेला त अब मेरो बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो, तर यति बेला चाहिँ मलाई एकदमै प्रोफेसनल अनि त्यसपछि गाह्रो नै भयो भनौँ न।
कतिवटा गीतमा आवाज भरिसक्नु भएको छ यसभन्दा अगाडि तपाईँले?
मैले यसभन्दा अगाडि एउटा गीतमा गाएको थिएँ, बिरु गुरुङ अङ्कलको शब्दमा, त्यही उहाँको एल्बम थियो अनि उहाँले गाउनु दिनुभएको थियो।
अब विकास चौधरीको लोकलयमा आधारित गीत गाउने अवसर पाउनु भएको छ।
हजुर
अहिले फेरि नेपाली चलचित्रको गीत चाहिँ लोकलयमा आधारित नै चलिरहेका छन्।
हजुर,
के छ अहिले चाहिँ थुप्रै पार्श्व गायनमा जोडिनेहरूको भिड पनि छ, त्यो भिडमा आफ्नो एउटा पहिचान बन्ला?
मलाई चाहिँ यो गीतहरूमा चाहिँ एकदमै यो गीतसँग चाहिँ धेरै आशा छ, किनकि यो गीतको एकदमै त्यो शब्दहरू लयहरू सबै एकदमै राम्रो भएको छ अनि मलाई चाहिँ राम्रो हुन्छ जस्तो लागिरहेको छ।
अब सुसन सर, तपाईँ त गीत सङ्गीतमा लामै समयदेखि हुनुहुन्छ होइन, के छ यो गीत गर्दै गर्दाको एक्सपिरियन्स अलिकति सेयर गर्नु?
हजुर नमस्कार, म सुसन सामसुवाङ लिम्बू। सबैभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। आरुषीको गाना आज रिलिज भएको छ, यहाँहरू सम्पूर्णले सुनिदिनु होला। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। के कस्तो लाग्छ यहाँहरू सबैले कमेन्ट गरिदिनु होला। गीत गाउँदाको एक्सपिरियन्स भन्दा पनि अब गायकी म पहिला आफ्नो कल्चरको गीतहरू अलिक बेसी गाउने मान्छे होइन, त्योभन्दा पछाडि लोक आधुनिक टाइपको गीतहरू अलिक बेसी गाउँथेँ। फिल्मी गीतहरू त्यति धेरै गाएको थिइनँ मैले होइन। यो मेरो लगभग चौथो पाँचौँ फिल्म हो यो होइन। त्यसैले गर्दाखेरि फिल्मी जुन आधुनिक तरिकाले गाउनु, मोडर्न गीतहरू गाउनुभन्दा फिल्मको गीतहरू गाउनुमा अलिकति अर्कै टेस्ट हुँदो रहेछ। त्यसैले गर्दाखेरि अलिकति डिफ्रेन्ट त हुँदो नै रहेछ। तर लोकगीत एकदमै मजाले हाम्रो विकास चौधरी सरले मजाले प्र्याक्टिस गराउनु भयो होइन। एकदम रमाइलो लाग्यो, गीत गाउन पनि मजा आएको छ।
तपाईँहरू दुवैजनाको स्वरमा गीतै सुनौ न त, त्यसो गरे झन् मजा हुन्छ, दर्शकलाई पनि रिमाइन्ड हुन्छ।
आज रिलिज भएको गीत यहाँहरू सबैलाई अब कस्तो लाग्छ होइन, सबैले सुनेर हेरेर प्रतिक्रिया दिनु नै हुन्छ त्यो होइन। थोरै यहाँहरूलाई हामी गाएर पनि सुनाउँछौँ। डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, चरी नाच फुलको डालीमा, चरी नाच फुलको डालीमा, तिमी बस्यौ सानो यो मनको आलीमा, तिमी बस्यौ सानो यो मनको आलीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा,
डालीमा हो डालीमा, डालीमा हो डालीमा, झरी उड्यो आकाश छोलालाई, झरी उड्यो आकाश छोलालाई, गाह्रो छ है सानो म तिम्रो हुनलाई, गाह्रो छ है सानो म तिम्रो हुनलाई, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा।
म तिम्रो हुनलाई, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा, डालीमा हो डालीमा।
Thank you.
Susan sir, जस्तो अब गीत सङ्गीत जो पार्श्व गाउनेहरूको चाहिँ पर्दामा कमै देखिने, मिडियाले पनि कमै खोज्ने, तर तपाईँहरूले जसका लागि गीत तयार पार्नुहुन्छ उनीहरू चाहिँ स्टार भएर चम्किन्छन्, पर्दामा देखिने।
हजुर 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 हजुर।
कतिको लोभ लाग्छ आफू पनि त्यसरी नै एक प्रकारको होइन गीत सङ्गीतमै लागिरहँदा हाम्रो पनि एउटा क्रेज होस्, उचाइ होस्।
होइन, त्यो त एकदमै त्यो अब कथाले मागेपछि जस्तै अब फर इक्जाम्पल यहीँ हुनुहुन्छ हाम्रो हिरोज्यू होइन, अब गीत गाउने म, नायक म होइन, अब उहाँ जतिको ह्यान्डसम पनि त हुनु पऱ्यो नि म होइन। त्यो कथाले माग्दैन मलाई, अब हामीलाई गीत गाउन मात्रै त्यो सुइटेबल होइन्छ होइन। अब त्यही तरिकाले एक्टिङ गर्न सकिँदैन, प्रोफेसनल तरिकाले हाम्रो त गायकी पर्सन नै हो होइन, त्यस्तै उहाँहरूको पनि प्रोफेसनल चाहिँ अब एक्टिङ हो। त्यसैले गर्दाखेरि लाग्छ बेला बेला त अलिकति हाइट राम्रै भए हुन्थ्यो, अलि रूप पनि राम्रै भए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँलाई चाहिँ कुन हिरोको लागि एउटा पार्श्व यस्तो गायन दिउँ ताकि होइन एउटा अपेक्षा हुन्छ नि यो हिरोको लागि चाहिँ पार्श्व गायन गाउन पाए हुन्थ्यो भन्ने?
हजुर होइन, अब नेपालको हिरोहरू त अब अहिले त सबै स्टार स्टार हुनुहुन्छ होइन, तर जो स्टार हुनुहुन्छ उहाँहरूभन्दा पनि अहिले राम्रो एक्टिङ गर्नेहरू चाहिँ जो जो हुनुहुन्छ नि, देखिएका धेरै धेरै अनुहारहरू छन्, त्यही मध्येका एक दुईवटा अनुहारहरू मात्रै राम्रा राम्रा छन् नि त, तिनीहरूकोमा चाहिँ काम गर्न पाए हुन्थ्यो। जस्तै अब राम्रो राम्रो फिल्महरू पनि आइरहेको छ नि त, जस्तै छक्का पन्जा हाम्रो मिलन चाम्स दाईहरूको होइन, जस्तै अब अहिले हाम्रो उदय सुब्बा डाइरेक्टर साहबको, अब उहाँहरूको काम गर्नु पाउनु नै मेरो त ठुलो भाग्य हो। जस्तै अब मलाई अपेक्षा राख्छु छक्का पन्जामा गीत गाउनु पाए हुन्थ्यो होइन, मिलन चाम्स दाईकोमा गीत गाउनु पाए हुन्थ्यो होइन, अझ अझ राम्रो डाइरेक्टरहरूकोमा गीत गाउनु पाए हुन्थ्यो। आज उदय सुब्बाको डाइरेक्सनमा गीत गाउनु पाएँ, भोलि अर्को डाइरेक्टरकोमा पाउँछु होला, यो अपेक्षा त सबैलाई नै हुन्छ।
सुम्निमाजीको चाहिँ अब के छ, यात्रा कन्टिन्युटी नै हुन्छ कि अथवा के रहन्छ तपाईँको?
हजुर, मेरो चाहिँ या त कन्टिन्युटी नै हुन्छ तपाईँले भन्नुभएको जस्तै। अनि अब पार्श्व चाहिँ अब त्यो त पाउनु पऱ्यो होइन, मैले अब आफ्नै सिङ्गलहरू चाहिँ निकाल्ने विचारमा छु, अनि त्यसैले हेरिदिनु भन्ने आशा छ मलाई चाहिँ।
बाबा डाइरेक्टर हुनुहुन्छ, कहिलेकाहीँ यसो अभिनयको भूत चढ्दा हिरोइन बनिदिउँ जस्तो लाग्दैन?
त्यो त आफ्नो जति जति सक्छ त्यति मात्रै म हात लाउनु भन्छु नि, त्यस्तै त्यति नै मलाई चाहिँ गायनमै रुचि छ, अनि त्यसैले म चाहिँ गायनमै जोड दिन्छु। उहाँले दिनु र नदिनु उहाँकै कुरा हो, एकदमै प्रोफेसनल हुनुहुन्छ उहाँ आफ्नो काममा, त्यसैले चाहिँ मलाई त्यो चाहिँ थाहा भएन।
त्यो गाइड गर्ने क्रममा चाहिँ कतिको सल्लाह सुझाव दिने होइन, बुवाबाट एउटा हुन्छ नि प्रेरणा, यो बाटो हिँड्नुपर्छ है छोरी भन्ने कतिको छ?
हजुर, उहाँ चाहिँ एकदमै 100%, उहाँ चाहिँ के भन्ने वर्ल्ड्स बेस्ट ड्याड नै हो होइन। त्यो कुरामा चाहिँ उहाँ चाहिँ मेरो मम्मीभन्दा पनि धेरै मिल्नुहुन्छ मेरो पापा चाहिँ मसँग। तर जुन यो हिसाबले जुन मलाई यो पार्श्व गायन दिनुभयो नि, त्यति बेला चाहिँ म एकदमै तर्सेँ क्या, उहाँ चाहिँ एकदमै प्रोफेसनल के, एकदमै प्रोफेसनल हुनुभयो है। अनि म त कस्तो तर्सिन्थेँ, तर त्यही पनि अब आफ्नो ड्याड हुने तर्फबाट उहाँले मलाई सपोर्ट गरिराख्नु भयो, त्यसमै म चाहिँ खुसी छु।
कतिको जिज्ञासा कि एउटा रमाइलो प्रश्न नि, अब आफ्नै बुवाको फिल्म हो, पारिश्रमिक पाए कि पाएन छोरीले भन्ने पनि कुरो रह होला, के छ उहाँले पारिश्रमिक दिएरै गाउन लाउनु भयो कि?
पारिश्रमिकको कुरा चाहिँ है नगरौँ भयो भने पाउनु त पाएँ होइन, तर जसरी अब आफ्नै मान्छेको त हो नि त होइन, आफ्नै अङ्कलहरू सबै प्रड्युसरहरू अङ्कल पहिल्यैदेखि चिनिरहेको थिएँ मैले है, त्यसैले त्यो चाहिँ कुरा साइडमा राखौँ।
हो। सुसन सर, अब तपाईँको केसमा चाहिँ मिडियामा चाहिँ अलिक कमै तपाईँ देखिनुहुन्छ, गीत सङ्गीतमा चाहिँ लागिरहनु भएको छ, सिर्जनामा प्रतिबद्ध व्यक्ति, तर एक प्रकारको आफ्नो चाहिँ सिर्जनालाई दर्शकसमक्ष प्रस्तुत गर्दा मिडियामा त्यही अनुसारको चाहिँ नहुँदाखेरि छायामा परिँदो रहेछ भन्ने कतिको लाग्छ तपाईँलाई?
हजुर हजुर, एकदमै एकदमै हजुर। त्योभन्दा पनि म चाहिँ आफ्नो तरिकाले काम गरिरहने मान्छे होइन। कति चाहिँ काम गरेर कतिपय साथीहरू हिट भएर मिडियाहरूले खोज्छन् होइन। सम्भवतः सुसन लिम्बू चाहिँ हिट नभएर पनि होला, मिडियाले त्यति साह्रो चासो पनि दिनुहुन्न। म पनि त्यति साह्रो फेरि उहाँहरूलाई रेस्पेक्ट पनि रेस्पेक्ट चाहिँ गर्छु, तर उहाँहरूलाई हजुर ल म यस्तो भनेर चाहिँ भन्दिनँ, किनकि अब सुसन लिम्बूले गाएको गीत नै हिट छैन होइन। पहिला पहिला त काम गरेर हिट हुनु पऱ्यो नि त होइन।
किन हिँड्न भयो होला त?
त्यही भएर म चाहिँ काम गर्दैछु कि अहिले एउटा दुइटा अनलाइन बोलाएर इन्टरभ्यू दिनुभन्दा पनि बरु त्योभन्दा एउटा काम गर्ने होइन, बरु 6 महिना 1 वर्ष 2 वर्ष न्युट्रल बस्ने, काम राम्रो गर्ने। काम राम्रो गरेपछि त मिडिया साथीभाइहरूसँग त्यत्तिकै रिलेसन बढिहाल्छ होइन।
हो,
उहाँहरूले खोज्ने क्रम जारी हुन्छ, मैले पनि उहाँहरूलाई फलो गर्ने जारी हुन्छ। त्यसैले गर्दाखेरि म त्यति धेरै मिडियामा अलिकति ओझेलमै छु भनौँ न।
तपाईँको हेयरस्टाइल पनि अलिक युनिकै लाग्यो हामीलाई होइन।
यो अलिकति आफ्नो आफ्नो स्टाइल छ, हाम्रो नायकजीको आफ्नै स्टाइल छ।
अन्तिममा के भन्नुहुन्छ आरुषीलाई लिएर? अब पार्श्व गायनमा जोडिरहँदाखेरि एक प्रकारको फिल्म चलिदियोस् भन्ने होइन, सर्जकलाई पनि हुन्छ त्यो कुराहरू, के भन्नु?
होइन हजुर, एकदमै सबैभन्दा पहिलोचोटि मैले अब गीत गाउन थालेको त धेरै वर्ष भयो होइन, तर म पार्श्व गायनमा लागेकै 1 वर्ष जति मात्र हुँदैछ होइन। र एक वर्षमै मैले 8-9 वटा फिल्ममा गीत गाएको छु। यो चाहिँ मेरो एउटा उपलब्धि पनि हो। त्यसैले गर्दाखेरि मेरो जुन अगाडिको फिल्महरू पनि मन पराइदिनु भएको छ होइन दर्शकले, त्यस्तै यो आरुषि फिल्मको गीतबाट पनि एउटा ठुलो अपेक्षा गरेको छु होइन। यहाँहरू जति देश विदेशमा हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले नेपाली चलचित्र हेरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई हेरिदिनुहोस्, अझ हाम्रो गीतलाई फलो गरिदिनुहोस्, के गल्ती कमजोरी के छ भनिदिनुहोस्। हामीले सुधार्ने ठाउँमा सुसन लिम्बूले सुधार्नको लागि एकदम तयार छ। यति।